जान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर।
हेलो, यहाँहरूलाई मेरो हार्दिक नमस्कार। आज म पनि हजुरहरूसँग एउटा श्रमदाताको रूपमा हजुरहरू अगाडि उभिन पाउँदा आफूलाई एउटा गर्व महसुस भइरहेको छ। र म यहाँ निकै अगाडिदेखि आउन चाहिरहेको, तर के के पारा नमिलेको जस्तो भइरहेको थियो। बल्ल पारा मिलेको मैले अनुभूत गरिरहेको छु। मैले चाहिँ अब यो विशेषतः हर्क साम्पाङज्यू एउटा व्यक्ति नभएर यो चाहिँ एउटा यो अभियान हो, श्रमदानको यो अभियान। र हामीले श्रमदानको एउटा श्रम फिता भनेर पनि हामीले त्यो कुरा सबै मिडियाबाट थाहा पाइरहेकै छौँ, हरेक कुराहरू थाहा भइरहेकै छ। र अब उहाँ जसरी अहिले यो श्रमदानको अभियान चलाइरहनु भएको छ, धरानका मेयर हुनुहुन्छ, त्यति मात्रै होइन, उहाँ एउटा राम्रो स्रष्टा पनि हुनुहुन्छ, राम्रो एउटा गायक र राम्रो सृजना गर्ने क्षमता पनि राख्नुहुन्छ उहाँ। त्यस हिसाबले पनि उहाँप्रति मेरो फरक सम्मान छ। र उहाँले एक दिन लाइभमा पारा मिलेन भन्ने गीत त्यसरी गाइरहँदाखेरि मलाई त यस्तो मन पर्यो होइन, त्यो गीत चाहिँ मेरो स्वरमा गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो। र मैले त्यसका लागि स्रष्टाको चाहिँ अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र हाम्रो शिवकान्त फुपूजी मार्फत मैले चाहिँ नि उहाँ मार्फत कुरा पुऱ्याएँ र उहाँले भइहाल्छ, रेकर्ड गर्दा भइहाल्छ भनेर चाहिँ नि पछाडिबाट मसँग फोनमा प्रत्यक्ष बोल्न पाइनँ, भइहाल्छ भनेर भनिदिनु भयो। अनि हामी यो कामका लागि अगाडि बढायौँ। त्यो छ। अब अहिले गाउने भन्दा पनि त्यो गीत चाहिँ हाम्रो यस गीतका स्रष्टा स्वयं उहाँले नै यहाँ क्लिक गरेर हामी एक चरण सुन्छौँ। अनि भरै चाहिँ अब हाम्रो कार्यक्रम मलाई लाग्छ काम हामी श्रमदान पछाडि फेरि गीत सितमा नाच्ने चलन पनि छ। खोर्सानी डल्लेतिर पनि मेयर साहबले कम्मर भत्ताएको थियो, मैले देखेको छु। फेरि पनि भरै कम्मर भत्ताउनु पर्छ होला। अहिले चाहिँ हजुरले मेयर साहबले त्यो गीतलाई हजुरले पनि सुन्नु भएको छैन होला, त्यो दिन गाइसके पछाडि एकचोटि झ्याम्म सुन्दै यसलाई चाहिँ विमोचन भएको पनि भनिदिउँ न, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर, हस्, हजुर, नाच्नु हुन्छ।
ल सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन इसैला पारा मिलेन, पारा मिलेन इसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन इसैला पारा मिलेन, पारा मिलेन इसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम्रा बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए सैला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
धन्यवाद, धन्यवाद। अब सबैजना आफ्नो आफ्नो ठाउँमा बस्दिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैजना अघि जस्तै गोलो राउन्ड भएर बस्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र अब यो ल अब यो गीतको बारेमा हाम्रो मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुनेछ।
धन्यवाद। के अरे
एकछिन हल्ला नगरिदिनु ल,
सबैजना अब चुप लागौँ है। के अरे धन्यवाद छ हाम्रो भीषण मुकारुङ सरलाई। उहाँले ध्यान दिउँ है अलिकति।
एकछिन हल्ला नगरिदिनुहोस् न प्लिज।
यो गीत हुन त यस्तो गीतहरू मैले थुप्रै बनाइराखेको हुन्छु। यो गीत चाहिँ मैले अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो।
है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ, कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् होइन। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। र सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ नि सबैलाई म धन्यवाद दिन चाहन्छु। शिवनानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु, त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुकारो सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल यो श्रमदाताको टिचर, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता जान्छौँ।
के अरे
Thank you.
मेयर साहब, हजुरलाई एकपटक धन्यवाद। मैले यो खासमा मेयर साहबकै ढाड पढ्नु पर्यो म त। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो लेखेको मैले टी सर्ट पाएँ र यो टी सर्ट सँगसँगै म पनि यही अभियानमा हेलिन चाहन्छु र म सबै नेपालभरि रहनुभएका, नेपाल बाहिर रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूलाई म चाहिँ नि यो अभियानमा जोडिनको लागि अनुरोध गर्छु।
तपाईँ पनि आजदेखि श्रमदाता हो।
किनभने यो नेपाल बनाउने अभियान हो, यो कुनै चिज बनाउने, अर्को दल बनाउने, अर्को के बनाउने यो केही पनि होइन। यो नेपाल बनाउने यो अभियानमा जोडिन अनुरोध गर्दछु। धन्यवाद। हस्।
ल यो तपाईँलाई पनि एउटा यो टोपी पनि छ। केटाकेटी ल एकछिन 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 म दिन्छु सबैलाई, सबैलाई दिन्छु।
एउटा फोटो खिचिहालौँ न यहाँ बधाईसँग।
ल
अलिक अलिक के अरे शङ्कर
भयो। ल अब अगुवाई गर्ने साथीहरू त्यता जाउँ है, अलिकति धेरै आज कार्यक्रम लामो लामो भएको छ होइन।
यहाँ छ मसँग सबैलाई पुग्ने गरी है।
एकछिन एकछिन एउटा
मैले केटाकेटीलाई दिनु खोजेको छु सुरुमा, उनीहरूलाई रहर लाग्छ
ल लु एउटा सबैजनाले एउटा राम्रो तस्बिर खिचिदिनुहोस् त।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै सुन्दर गीत जो चाहिँ भीषण बोकारो सरको चाहिँ नि आवाजमा मेयर साहबको शब्द र सङ्गीतमा पारा मिलेन पारा मिलेन भन्ने गीत अत्यन्तै सुन्दर गीत हामीले यति बेला सुन्यौँ र विमोचन भएको छ।
त्यसरी राम्रो हुँदैन, यता बस्नु। ए उता उहाँकोबाट गर्दा
दर्शक महानुभाव, यो मेयर पार्क जो पूर्व मेयर पार्क स्मृतिमा बनाइएको पार्क।
लु धन्यवाद सबैजनालाई। यता माथिपट्टि खाजा रहेको छ, सबैजनाले खाजा खाएर गइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा स्याङ्जाबाट आउनुभएका के अरे दाजु दिदीहरू पनि उहाँलाई र एउटा सबैजना।
ल यति बेला गोलो घरतर्फ हामी श्रम गर्न यति बेला लागिरहेका छौँ दर्शक महानुभाव।